ब्याङ्ककदेखि कराचीसम्म पुग्ने एसियन हाइवे नेपाल खण्डमा आइपुग्दा गति घट्यो। 2 वर्षमा 35% मात्र प्रगति। थाइल्यान्डको ब्याङ्ककबाट सुरु भएर म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपाल प्रवेश गर्ने एसियन हाइवे नेपालको काकरभित्तामा छिर्दा सपना ठूलो छ, तर यात्रा अझै सुस्त देखिन्छ। काकरभित्ता लोकही सडक खण्डमा निर्माण सुरु भएको 2 वर्ष बितिसक्दा पनि 35% मात्र काम सम्पन्न भएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
आइतबारदेखि झापाको पाडाजुगीबाट पश्चिम खण्डमा पहिलो चरणको एक लेन कालो पत्र सुरु भएसँगै स्थानीयमा केही आशा पलाएको छ। आयोजना प्रमुख जगत प्रजापतिका अनुसार 120 किलोमिटर स्तर उन्नतिको योजना भए पनि हाल 95.76 किलोमिटरमा मात्र ठेक्का लागेर काम भइरहेको छ। सडकलाई पूर्वी र पश्चिमी खण्डमा विभाजन गरी काम अघि बढाइएको छ।